ओके, यो भिडियोमा चाहिँ मलाई लोकेसन सोध्नु भएको रहेछ, त्यो भएर फेरि पनि म लोकेसनको भिडियो लिएर आएको छु। Hello everyone, I hope you all are doing fine. अरू बेला चाहिँ म लास्टमा लोकेसन देखाउँथेँ भने आज चाहिँ म तपाईँहरूलाई सुरुमै लोकेसन देखाउन गइरहेको छु। यो बाटो चाहिँ मेरो घरबाट जाने बाटोमा पर्छ अनि यो चाहिँ सेन्ट जोसेफ स्कुलबाट सिधा लेफ्ट साइडबाट जानुभयो भने चाहिँ तपाईँ पुग्नुहुन्छ। अनि यहाँ चाहिँ मङ्गलबारे छ। मङ्गलबारेको रुख तपाईँले चिन्नुहुन्छ भने चाहिँ तपाईँहरू ठ्याक्कै यहाँ आइपुगिसकेपछि फेरि तपाईँले लेफ्ट लिनुपर्छ। त्यसपछि चाहिँ तपाईँले मैले अहिले खाँदै गरेको मोमो पाउने दोकान पाउनुहुनेछ। अब भने चाहिँ हामी फाइनल्ली आइपुगेका छौँ। तपाईँहरूलाई मैले मजाले लोकेसन देखाइरहेको छु। I hope तपाईँहरूले मजाले बुझ्नुभयो होला। बुझ्नुभयो भने कमेन्ट गर्नुहोला, फेरि पनि म अर्को भिडियो बनाउने छु। यो दोकानको नाम चाहिँ कृष्ण खाजा घर हो। म तपाईँलाई यता अर्को साइडबाट पनि देखाइदिन्छु ल। यहाँबाट चाहिँ म तपाईँलाई मङ्गलबारेको रुख देखाउँदैछु। त्यो चाहिँ बर हो कि पिपलको रुख हो। अनि यहाँ चाहिँ अब हामी भित्र जाँदैछौँ। मेरो साथीहरू कतैबाट आउनुभयो भने उहाँहरूलाई मैले खाजा खुवाउनु पऱ्यो भने होइन, घरमा पकाउनु अल्छी लाग्यो भने म चाहिँ उहाँहरूलाई यहाँ लगेर जान्छु। अनि आज चाहिँ म हाम्रो काठमाडौँबाट आउनुभएको पाहुनालाई लगेर गएको थिएँ। उहाँ चाहिँ मेरो छिमेकी पनि हुनुहुन्छ, मेरो काका पनि हुनुहुन्छ, तर म उहाँलाई बब भनेर चिनाउन चाहेँ। उहाँलाई चाहिँ म बब भनेर बोलाउँछु। अनि यहाँ चाहिँ हामी थुक्पा खाँदैछौँ। यहाँको थुक्पा चाहिँ डिफ्रेन्ट हुन्छ, धराने टिपिकल थुक्पा जस्तो हुँदैन। यहाँ चाहिँ सानो नुडल्सवाला हुन्छ। अनि यहाँको पोर्क थुक्पा चाहिँ मेरो फेभरेट हो। अहिले चाहिँ म एकदमै फ्रिक्वेन्टली जाने ठाउँ चाहिँ यो भएको छ। यहाँ चाहिँ मेरो कान्छा भाइ र जेठा भाइले खाँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो बबले खाँदै हुनुहुन्छ। अनि टेस्टी भएको थियो। अनि म चाहिँ एकदम फ्रिक्वेन्टली यहाँ गइरहेको छु। अनि तपाईँहरूले चाहिँ मेरो भिडियोमा कति देख्नु पनि हुन्छ होला मैले यहाँको मोमो र थुक्पा खाइरहेको। यो भिडियोमा पनि तपाईँले देखिराख्नु भएको छ, म एकदमै रमाई रमाई खाइरहेको छु। एकदमै मिठो भएको थियो नि त, या भनेर खाँदै रहेछु। I hope तपाईँले लोकेसन बुझ्नुभयो होला। अब भने चाहिँ मेरो भिडियो यति नै रहेको छ। Okay, I'll see you next video. Don't forget to like this video. अनि मेरो युट्युब च्यानल पनि छ, मेरो युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु होला। म लिङ्क मेरो बायोमा राखिदिएको छु। Okay, bye bye everyone, have a great day or evening or night है।